समावेशी थिएँ अरू अरू पार्टीमा, तर उहाँहरूले सिङ्गापुर बनाउँछौँ भने, यो गर्छौँ भने, तर काम सुरु गरेन।
नगरेपछि दत्त लिम्बू ब्याक भएको।
काम मलाई चाहिँ एलर्जी भइगयो, मलाई लु हुँदैन यसरी त, म्यान्डेट के छ, सिङ्गापुर बनाउँछु, कसरी बनाउने हो, त्यस्तो खालको भनेको छ। अनि भरे काम चाहिँ भने एउटा केही भुत्रो भाङ्रो छैन, पुरा सिन्डिकेट, उता के कता के, जता पनि एयरपोर्ट बनाउने भने त्यतै खिचलो, उता के बनाउने उतै खिचलो, अनि अब गर्ने के त, लु हुँदैन यो, यस्तो पार्टीमा बसेर मेरो बेइज्जत मात्रै हुन्छ। म भनेको एउटा पारदर्शी व्यक्ति हो, पारदर्शीमा म बस्छु बरु भनेर मैले पार्टीहरू त्यागेर घरमा बसेँ।
अहिले श्रम संस्कृति पार्टीको कुरा गर्दाखेरि हिजो मात्रै समावेशीका बन्द सूचीहरू आउट भएका छन्।
हजुर
समानुपातिक प्रणालीलाई टेकेर जुन बन्द सूची भएका थिए ती सबै अहिले निर्वाचन आयोगले खुला गरिसके, त्यसलाई प्रदर्शन गरे, हामीले पनि हेऱ्यौँ, त्यसमा दत्त लिम्बूको नाम पनि देखिन्छ।
हजुर,
अब श्रम संस्कृति पार्टीले दत्त लिम्बूलाई चाहिँ तपाईँको समानुपातिक प्रणालीमा के कस्तो आधारमा राखेका हुन् त? के अरू पार्टी जस्तो दत्त लिम्बूले पनि पैसै तिरेर समानुपातिक प्रणालीमा नाम लेखाएको हुन् त?
होइन, मैले पैसा तिरेर होइन, यो त अब हाम्रो केन्द्रको बोर्ड मिटिङले मलाई तेह्रथुम जिल्लामा सानोपातिकमा लगाइदिएको छ। यो हाम्रो बोर्ड मिटिङले गरेको हो, बोर्ड मिटिङले हो।
बोर्ड मिटिङले। अब समानुपातिक प्रणालीलाई टेकेर जाने हो भने, त्यसलाई हेर्ने हो भने समानुपातिका ढङ्गा ढाँचा त्यसका विधि विधानसँग जोडेर अब दत्त लिम्बूलाई नै हामीले सोध्नु पर्दाखेरि साँच्चीकै समानुपातिक प्रणालीलाई हेर्ने हो भने र गर्ने हो भने र त्यसको नीति नियममा जाने भने त जुन भूभागले जुन भेगले त्यहाँ मान्दैन, जुन पिछडिएका वर्गलाई चाहिँ त्यहाँ उठेर चाहिँ प्रत्यक्षमा जित्नु सक्दैन, न्यायपालिकामा पुगेर त्यसले न्याय गर्नुको लागि, न्याय लेख्नुको लागि, त्यहाँका नागरिकलाई न्याय दिनुको लागि प्रत्यक्षमा नजित्नेलाई चाहिँ त्यहाँबाट उम्मेदवारी गराइन्छ। दत्त लिम्बूले तेह्रथुमबाट प्रत्यक्षमा उठ्दा नजित्नै भएर हो त्यो?
होइन, यस्तो छ, मेन कुरो चाहिँ सिधै भनौँ, म एउटा विकास प्रेमी हो। अहिले धरानमा अवस्थित सुम्निमा पारोहाङको तपाईँ प्रतिमा छ, बनाउँदैछौँ। अब कसम खाएको छु मैले, माटो कसम खाएको छु, सुम्निमा पारोहाङको प्रतिमा बनाएर चाहिँ यो देशलाई एउटा पर्यटनको ठुलो टेवा पुर्याउनेमा हिँडेको छु। इन्जिनियरहरूसँग प्रतिस्पर्धा गरिरहेको छु। अब अलिक दिनदेखि तपाईँको त्यहाँ म डोजरहरू लाउने, के के गर्ने, कसरी त्यसलाई के अरे राम्रो बनाउने भन्नेतिर लागेको छु। र त्यति खासै मैले के अरे उठ्ने विचार त थिएन, तर मलाई जहाँसम्म लाग्छ हाम्रो तेह्रथुमको जनताले सानो पातिकमा भए पनि पठाइदिनुहोस्। कारण किनभने तेह्रथुममा तपाईँको विकासको लागि गर्ने हेर्ने धरान जस्तै हामी हेर्छौँ, तेह्रथुमवासीले पनि त्यो धरान जस्तै हामी हेर्छौँ। उहाँ आयो भने सबैसँग सल्लाह मिल्छ, उहाँले बोलेपछि सबै थोक हुन्छ। किनभने उहाँ त्यस्तो दुई पैसा लालची छैन, उहाँको आफ्नो स्थिति राम्रो छ, परिवार ठिक छन्, हामीमा त्यस्तो ऊ छैन। आफ्नै पेन्सन 1 लाख जस्तो छ। मलाई त यहाँ घर धरानमा भए पनि भोलि म त्यो तेह्रथुममा मैले जितेँ भने म त्यो तेह्रथुममा गएर चाहिँ म हरेक गर्छु।
अब दत्त लिम्बूले तेह्रथुमबाट समानुपातिक प्रणालीमा आदिवासी जनजातिको कोटाबाट हानि राख्दाखेरि अब त्यहाँका जनतासँग कसरी तपाईँ कोर्डिनेट हुने र चुनावी माहौलमा तपाईँको कति दिनका बसाइ हुन्छ र त्यहाँका नागरिकहरूसँग तपाईँ कति महिना बसेर भोट माग्दै हुनुहुन्छ र विकासमुखी काममा तपाईँको जुन योजनाहरू छ, भावी योजना त्यहाँ प्रस्तुत गरिराख्दाखेरि तपाईँले त्यहाँ कस्तो कस्तो खालका विकासको चाहिँ प्रस्तुत गर्दै तपाईँको मनमा सोच्नु भएको छ?
अब जुन हाम्रो यहाँ लेखेको छ, हामी प्रतिबद्ध भनेर हाम्रो छ, त्यो अनुरूप हामीलाई ठाउँ पायो, हामीलाई जितायो भने त्यसलाई मैले मेरो माइन्डमा कोरेको छु, इन्जिनियर गरिरहेको छु, ताकि भोलि त्यो पनि एउटा अब लालीगुराँसको राजधानी बनाएको छ होइन। अब खानेपानी तपाईँको पिया खोलाबाट ल्याएको छ, त्यसमा पनि भोलि तेह्रथुम त सानो छैन त, अलि दिनमा त्यहाँ पानी नहोला।
वा त्यो अर्को कुनै उपाय गर्नु पर्ला होइन। बाटोघाटो जिर्खिम्तीदेखि उता मोराङ जाने, सेरजुङ जाने बाटोमा एकदम कठिनाइ छन्, अरू अरू ठाउँमा कठिनाइ छन्। हरेक ठाउँमा डोजर लाउने, आफ्नै गोजीको पैसा ल्याएर डोजर लाएर भए पनि त्यहाँ काम गर्ने मलाई इच्छुक लाग्छ। म चाहिँ त्यस्तो खालको व्यक्ति हो कि म आफ्नै पैसाको गोजी हालेर पनि काम गर्छु भन्ने, त्यस्तो खालको व्यक्ति हो।
अब ठ्याक्कै तेह्रथुमे जनतासँग दत्त लिम्बूको जुन एउटा बेसहरू छ, त्यो बेसलाई चाहिँ तपाईँले त्यस्तो खालको जुन एउटा सोच्नु भएको छ विकासमुखी काम, तेह्रथुमे नागरिकले साँच्चीकै भन्नुपर्दा अब चाहिँ ठ्याक्कै उम्मेदवारी दत्त लिम्बू नै पाएको खण्डमा विकासमुखी काम हुन्छ भनेर हामीले यसै मिडियाबाट भनिदिनु पनि पर्यो र तपाईँले पनि भनिदिनु पर्यो।
अनि त्यो मात्र हजुर हजुर हुन्छ। अनि मेरो त सिधै कुरो हो, तेह्रथुमवासी धेरै लाउरे छौँ पेन्सनवाला होइन, तर विकास गर्ने मान्छे नपाएर मात्रै भएको हो। त्यो हस्पिटलहरू सुधार्नु छ होइन र, सुधार्नु पर्ने छ।
हजुर
एउटा आइसियु खोल्यौँ भने के हुन्छ?
दर्शकहरू, आज पनि हामी फेरि ग्रिन टीको पछाडिपट्टि आज हाम्रो फ्रेममा हुनुहुन्छ दत्त लिम्बू मामा। कार्यक्रममा स्वागत छ मामा, नमस्ते।
नमस्ते तपाईँहरूलाई पनि।
अब यो उमेरमा पनि तपाईँ खनी खोर्सी गरिराख्नु भएको छ,
गर्नु त पर्छ। यो मेरो अहिले 63 वरिपरि।
कति वर्षको उमेर भयो दाइ? 63 वर्षमा लाउरेको जीवन पार भएर राजनीति क्षेत्रमा आइराख्नु पर्ने अवस्था चाहिँ के थियो दाइ?
देशको स्थिति, देशको यो डङ्गाडोल, यो देशको भ्रष्टाचारी, यो देश चाहिँ मगौटे भिखारी भएको देखेर सपनामा पनि मलाई के अरे भनेको छ कि, आवाज आएको छ कि यो देश तेरो हो, तैँले यो देश बचाइनस् भने कसले बचाउँछ भनेर आह्वान हुँदाखेरि अनि मेयर हर्क साम्पाङसँग म जोडिएर योभन्दा पहिले मैले 30-32 वर्ष त हेरी मात्रै रहेँ, ठुलो ठुलो मैले ठाउँ पाएको थिइनँ। तर के केमा ठाउँ पाएँ, खेलकुदमा, त्यहाँ पनि त्यस्तै भयो, अध्यक्षधरी बनाउनु दिएनन् मलाई। अनि तर पछि चाहिँ तपाईँको खेलकुदको के अरे सदस्यहरू भएर काम चाहिँ गरेँ।
होइन तपाईँ खेलकुदपट्टिको त तपाईँ आफ्नो बेस भइगयो, तपाईँको ट्रेन भइगयो, तपाईँको राजनीति फिल्डमा त तपाईँले राजनीति गर्ने होला नि त।
हजुर।
तपाईँको हिजो 30-34 वर्ष भन्दै हुनुहुन्छ, त्यति बेला पनि त कम्युनिस्ट थियो, काङ्ग्रेस थियो, माओवादी आयो, ती जनलहरहरू आउँदाखेरि चाहिँ तपाईँलाई राजनीति गरौँ गरौँ जस्तो लागेन?
लाग्यो, तर पारदर्शी नभएर मैले छोडेँ।
पारदर्शी नै चाहिँ हर्क साम्पाङ चाहिँ तपाईँले के देख्नुभयो?
बल्ल हर्क साम्पाङ चाहिँ पारदर्शी देखेर पारदर्शीमा अनि हिँडेको म।
आज हर्क साम्पाङले चुनाव लड्छु भनिराख्दाखेरि बहुमतको सरकार भएन भने अल्पमतको सरकारमा त उहाँले मिलेरै जानुपर्ने हुन्छ सरकारमा। त्यति बेला उहाँको सिन्की भयो भने तपाईँ के गर्नुहुन्छ?
म त टेर्नेवाला छुइनँ, आफ्नो काम गर्ने हो, सबभन्दा इमान इज्जतमा काम गर्ने हो।
अब तपाईँले त्यसो भनिराख्दाखेरि
अब यसो छ, जनताले नरुचाए त्यो आफ्नो ठाउँमा छ होइन, भोट हामीलाई दिन्छ र हाम्रो चाहिँ हामीलाई चाहिँ अधिकार रात के अरे सरकार चलाउने अधिकार दियो भने हामी एकदमै के अरे राम्रो गरी देशलाई चाहिँ अगाडि समृद्धि बनाउन हामी अगाडि बढ्छौँ। अब उहाँहरूले नै भोट दिएन भने हाम्रो के लाग्छ?
ल ठिक छ, हर्क साम्पाङलाई भोट दिन्छ अरे, हर्क साम्पाङको 30-40 सिटै आयो अरे, तर सत्तामा पुग्नु र सरकारलाई परिवर्तन गरेर ल्याउनुको निमित्त त बहुमतको सरकार चाहिन्छ होला नि त।
हजुर हजुर।
अनि त्यो बहुमतको सरकार ल्याउनुको निमित्त चाहिँ त्यो पुगेन भने र अरू पार्टीका मान्छेलाई गुहारेर सरकार बनाएर चाहिँ उहाँको जुन पैताला अहिले धरतीमा टेकेका छन् त्यो लम्किनु सकेन भने दत्त लिम्बूको भूमिका त्यति बेला कस्तो हुन्छ?
अब मेरो भूमिका के हुन्छ, जसले संस्था हामीभन्दा विपरीतले संस्था के अरे सत्ताले चाहिँ काम गरेको छैन उसलाई जहिले तहिले विरोध गरिन्छ। राम्रो काम गरेन भनेदेखि जनताले बुझ्नेछ होइन र?
अनि दाइ विरोधले मात्रै त देश बन्दैन होला नि त।
अनि गर्ने के त? अब हामीलाई सत्ता दिएर हामीलाई सत्ता दियो भने हामी कुर्सीमा गएर बस्यो भने हाम्रो त पारदर्शी हुन्छ, काम राम्रो हुन्छ, विकास हुन्छ, विकास हुन्छ। हामीसँग धेरै क्षमता छ। कुनै पनि फलामहरू, सुनहरू पत्ता लाउनेदेखि युरेनियमदेखि पत्ता लाउनेदेखि ल्याएर हरेक आइडियाहरू छ हामीसँग। शिक्षाहरूमा आइडिया छ, कसरी शिक्षा अगाडि बढाउनुपर्छ भनेर हामीसँग छ नि, किन छैन?
अब तपाईँ त भुपु लाउरे पनि हुनुहुन्छ, तपाईँ त्यसमाथि पनि धेरै विज्ञ पनि हुनुहुन्छ।
हजुर हजुर।
अब श्रम संस्कृति पार्टीमा तपाईँहरूको जुन एउटा उम्मेदवारहरू आइसक्दाखेरि आज तपाईँहरूको नामिनेसन दर्ता भइराख्दाखेरि श्रम संस्कृति पार्टीले नेपालमा कति सिट जति चाहिँ ल्याउँछ जस्तो लाग्छ तपाईँको भित्र अनुमानले?
यदि जनता पक्का नै सक्षम छ भने, सबभन्दा जनतामा भरोसा हो, जनता सक्षम छ भने, जनताले चाहिँ कुरो बुझ्यो भने र दुई पैसाको लालचामा लोभमा अल्झेन भने श्रम संस्कृति पार्टी एक नम्बर बन्नलाई सक्छ।
एक नम्बर मात्रै बनेर त भएन नि दाइ।
अनि एक नम्बर बन्ने साथ त तपाईँको बहुमत आउँछ नि त।
तपाईँको एक नम्बर बन्दाखेरि पनि दाइ, एक नम्बर जुन तपाईँले भन्नुहुन्छ बहुमतको लागि त तपाईँको धेरै नै रोटी बेल्नुपर्छ। अहिलेका जुन तपाईँले भन्नुभयो एक नम्बरमा अगाडि पछाडिका कुरा गर्नुभयो, अगाडि पछाडिमा त अरूलाई पनि लिनुपर्छ। बहुमतको लागि चाहिँ नेपालका 77वटा जिल्लादेखि उठ्दाखेरि तपाईँहरूको 165 सिटमा कति सिट चाहिँ ल्याउँछ जस्तो लाग्छ तपाईँलाई?
अब हजुर हजुर, अब त्यो चाहिँ म अहिले ग्यारेन्टी चाहिँ दिन सक्दिनँ कि, किनभने मैले अलिकति पश्चिमतिर मैले कदम चालेको छैन। तर हाम्रो पूर्व क्षेत्रको माहौल र काठमाडौँको माहौलले हेर्दाखेरि त तपाईँको निकै माथि नै सिट जान्छ। हजुर,
अब दत्त लिम्बू हाम्रो फ्रेममा भइराख्दाखेरि अहिले हामी ठ्याक्कै दत्त लिम्बूसँग कुरा गर्दैछौँ। दत्त लिम्बूको राजनीतिक पृष्ठभूमि श्रम संस्कृति पार्टीबाटै पहिला टेके हो कि योभन्दा अगाडिका पार्टीहरूमा पनि केही समावेशी दत्त लिम्बू थियो?
म पहिले समावेशी थिएँ अरू अरू पार्टीमा, तर उहाँहरूले सिङ्गापुर बनाउँछौँ भने, यो गर्छौँ भने, तर काम सुरु गरेन।
नगरेपछि दत्त लिम्बू ब्याक भएको।
काम मलाई चाहिँ एलर्जी भइगयो, मलाई लु हुँदैन यसरी त, म्यान्डेट के छ, सिङ्गापुर बनाउँछु, कसरी बनाउने हो, त्यस्तो खालको भनेको छ। अनि भरे काम चाहिँ भने एउटा केही भुत्रो भाङ्रो छैन, पुरा सिन्डिकेट, उता के कता के, जता पनि एयरपोर्ट बनाउने भने त्यतै खिचलो, उता के बनाउने उतै खिचलो, अनि अब गर्ने के त, लु हुँदैन यो, यस्तो पार्टीमा बसेर मेरो बेइज्जत मात्रै हुन्छ। म भनेको एउटा पारदर्शी व्यक्ति हो, पारदर्शीमा म बस्छु बरु भनेर मैले पार्टीहरू त्यागेर घरमा बसेँ।
अहिले श्रम संस्कृति पार्टीको कुरा गर्दाखेरि हिजो मात्रै समावेशीका बन्द सूचीहरू आउट भएका छन्।
हजुर
समानुपातिक प्रणालीलाई टेकेर जुन बन्द सूची भएका थिए ती सबै अहिले निर्वाचन आयोगले खुला गरिसके, त्यसलाई प्रदर्शन गरे, हामीले पनि हेऱ्यौँ। त्यसमा दत्त लिम्बूको नाम पनि देखिन्छ।
हजुर,
अब श्रम संस्कृति पार्टीले दत्त लिम्बूलाई चाहिँ तपाईँको समानुपातिक प्रणालीमा के कस्तो आधारमा राखेका हुन् त? के अरू पार्टी जस्तो दत्त लिम्बूले पनि पैसै तिरेर समानुपातिक प्रणालीमा नाम लेखाएको हुन् त?
होइन, मैले पैसा तिरेर होइन, यो त अब हाम्रो केन्द्रको बोर्ड मिटिङले मलाई तेह्रथुम जिल्लामा सानोपातिकमा लगाइदिएको छ। यो हाम्रो बोर्ड मिटिङले गरेको हो, बोर्ड मिटिङले हो।
बोर्ड मिटिङले। अब समानुपातिक प्रणालीलाई टेकेर जाने हो भने, त्यसलाई हेर्ने हो भने समानुपातिका ढङ्गा ढाँचा त्यसका विधि विधानसँग जोडेर अब दत्त लिम्बूलाई नै हामीले सोध्नु पर्दाखेरि साँच्चीकै समानुपातिक प्रणालीलाई हेर्ने हो भने र गर्ने हो भने र त्यसको नीति नियममा जाने भने त जुन भूभागले जुन भेगले त्यहाँ मान्दैन, जुन पिछडिएका वर्गलाई चाहिँ त्यहाँ उठेर चाहिँ प्रत्यक्षमा जित्नु सक्दैन, न्यायपालिकामा पुगेर त्यसले न्याय गर्नुको लागि, न्याय लेख्नुको लागि, त्यहाँका नागरिकलाई न्याय दिनुको लागि प्रत्यक्षमा नजित्नेलाई चाहिँ त्यहाँबाट उम्मेदवारी गराइन्छ। दत्त लिम्बूले तेह्रथुमबाट प्रत्यक्षमा उठ्दा नजित्नै भएर हो त्यो?
होइन, यस्तो छ, मेन कुरो चाहिँ सिधै भनौँ, म एउटा विकास प्रेमी हो। अहिले धरानमा अवस्थित सुम्निमा पारोहाङको तपाईँ प्रतिमा छ, बनाउँदैछौँ। अब कसम खाएको छु मैले, माटो कसम खाएको छु, सुम्निमा पारोहाङको प्रतिमा बनाएर चाहिँ यो देशलाई एउटा पर्यटनको ठुलो टेवा पुर्याउनेमा हिँडेको छु। इन्जिनियरहरूसँग प्रतिस्पर्धा गरिरहेको छु। अब अलिक दिनदेखि तपाईँको त्यहाँ म डोजरहरू लाउने, के के गर्ने, कसरी त्यसलाई के अरे राम्रो बनाउने भन्नेतिर लागेको छु। र त्यति खासै मैले के अरे उठ्ने विचार त थिएन, तर मलाई जहाँसम्म लाग्छ हाम्रो तेह्रथुमको जनताले सानो पातिकमा भए पनि पठाइदिनुहोस्। कारण किनभने तेह्रथुममा तपाईँको विकासको लागि गर्ने हेर्ने धरान जस्तै हामी हेर्छौँ, तेह्रथुमवासीले पनि त्यो धरान जस्तै हामी हेर्छौँ। उहाँ आयो भने सबैसँग सल्लाह मिल्छ, उहाँले बोलेपछि सबै थोक हुन्छ, किनभने उहाँ त्यस्तो दुई पैसा लालची छैन, उहाँको आफ्नो स्थिति राम्रो छ, परिवार ठिक छन्, हामीमा त्यस्तो ऊ छैन। आफ्नै पेन्सन 1 लाख जस्तो छ। मलाई त यहाँ घर धरानमा भए पनि भोलि म त्यो तेह्रथुममा मैले जितेँ भने म त्यो तेह्रथुममा गएर चाहिँ म हरेक गर्छु।
अब दत्त लिम्बूले तेह्रथुमबाट समानुपातिक प्रणालीमा आदिवासी जनजातिको कोटाबाट हानिराख्दाखेरि अब त्यहाँका जनतासँग कसरी तपाईँ कोर्डिनेट हुने र चुनावी माहौलमा तपाईँको कति दिनका बसाइ हुन्छ र त्यहाँका नागरिकहरूसँग तपाईँ कति महिना बसेर भोट माग्दै हुनुहुन्छ र विकासमुखी काममा तपाईँको जुन योजनाहरू छ, भावी योजना त्यहाँ प्रस्तुत गरिराख्दाखेरि तपाईँले त्यहाँ कस्तो कस्तो खालका विकासको चाहिँ प्रस्तुत गर्दै तपाईँको मनमा सोच्नु भएको छ?
अब जुन हाम्रो यहाँ लेखेको छ, हामी प्रतिबद्ध भनेर हाम्रो छ, त्यो अनुरूप हामीलाई ठाउँ पायो, हामीलाई जितायो भने त्यसलाई मैले मेरो माइन्डमा कोरेको छु, इन्जिनियर गरिरहेको छु, ताकि भोलि त्यो पनि एउटा अब लालीगुराँसको राजधानी बनाएको छ होइन, अब खानेपानी तपाईँको पेवा खोलाबाट ल्याएको छ, त्यसमा पनि भोलि तेह्रथुम त सानो छैन त, अलि दिनमा त्यहाँ पानी नहोला, वा त्यो अर्को कुनै उपाय गर्नु पर्ला होइन।
हजुर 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 हजुर
बाटोघाटो जिर्खिम्तीदेखि उता मराङ जाने, सेरजुङ जाने बाटोमा एकदम कठिनाइ छन्, अरू अरू ठाउँमा कठिनाइ छन्।
हजुर हजुर।
हरेक ठाउँमा डोजर लाउने, आफ्नै गोजीको पैसा ल्याएर डोजर लाएर भए पनि त्यहाँ काम गर्ने मलाई इच्छुक लाग्छ। म चाहिँ त्यस्तो खालको व्यक्ति हो कि म आफ्नै पैसाको गोजी हालेर पनि काम गर्छु भन्ने, त्यस्तो खालको व्यक्ति हो।
अब ठ्याक्कै तेह्रथुमे जनतासँग दत्त लिम्बूको जुन एउटा बेसहरू छ, त्यो बेसलाई चाहिँ तपाईँले त्यस्तो खालको जुन एउटा सोच्नु भएको छ विकासमुखी काम, तेह्रथुमे नागरिकले साँच्चीकै भन्नुपर्दा अब चाहिँ ठ्याक्कै उम्मेदवारी दत्त लिम्बू नै पाएको खण्डमा विकासमुखी काम हुन्छ भनेर हामीले यसै मिडियाबाट भनिदिनु पनि पर्यो र तपाईँले पनि भनिदिनु पर्यो।
अनि त्यो मात्र हजुर हजुर हुन्छ। अनि मेरो त सिधै कुरो हो, तेह्रथुमवासी धेरै लाउरे छौँ पेन्सनवाला होइन, तर विकास गर्ने मान्छे नपाएर मात्रै भएको हो। त्यो हस्पिटलहरू सुधार्नु छ होइन र, सुधार्नु पर्ने छ।
हजुर
एउटा आइसियु खोल्यौँ भने के हुन्छ? यहाँ धरान जानु त परेन, अपरेसन थिएटर खोल्यो भने के हुन्छ होइन र? त्यस्तोहरू त अनिवार्य हो नि। अब स्कुलहरूको गतिविधि त्यस्तो छ, खेलकुदको गतिविधि त झन् जिरै छ। तपाईँको अहिलेको एउटा नानीले जिल्लाबाट गेम खेल्छ, भलिबलको वेट कति हो भने बिचरा शिक्षा छैन, फुटबलको वेट कति हो भने शिक्षै छैन। यी दिने कि नदिने त केटाकेटीलाई? हाम्रो देशले चाहिँ बाहिर गएर लडेर कप ल्याउने कि नल्याउने त, मेडल ल्याउने कि नल्याउने त? उनीहरूलाई चाहिँ के अरे त बसोबास गर्ने प्लेन टिकटमा ऊ अस्ति ऊ एन्पाको हाम्रो नेपालको खेलाडी चेली बेटीहरू ऊ बाहिर जाँदा त भोक भोकै गेम खेल्नु पऱ्यो भनेर कति आन्दोलन गरे। यस्तो त हुनु भएन नि होइन र?
हजुर
देशको लागि के अरे खुन पसिना दिने मान्छेलाई उसलाई चाहिँ हामीले सम्मान र राम्रो काम गर्न सकिन्न भने हामी देशवासी के भएर?
हजुर।
अनि
अब दत्त लिम्बूसँग हामी कुरा गर्दै गर्दा फेरि हामी श्रम संस्कृति पार्टी केन्द्रतिर नै हामी केही कुरा गर्छौँ। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तपाईँ पनि हुँदै गर्दाखेरि जस्तो समानुपातिक प्रणालीका सूची धेरै लामो देख्यौँ, अब खुसी पनि लाग्यो। त्यसै पनि बाहिरी अफवाह फैलेका जातिवादी भनेर भनेका छ है, समानुपातिक प्रणाली ठ्याक्कै लिस्ट हेर्दाखेरि ठ्याक्कै जातिवादी हो कि जस्तो हामीलाई पनि लाग्यो। अब तपाईँकै मुखदेखि हामी सुन्न चाहन्छौँ, तपाईँको सबैभन्दा धेरै राई देख्यौँ हामीले, त्यहाँ पछाडि कता कता लिम्बू र अरू त छिटफुट, यसै गरी हाम्रो जीवन विष्ट भाइ 50 नम्बरमा देख्यौँ। अब यो कोटाले चाहिँ साँच्चीकै राईबात नै देखायो हो दाइ, तपाईँको मुखदेखि भनिदिनुहोस्।
यो चाहिँ बोर्डमा म थिइनँ होइन, बोर्डले के गरेको हो त बोर्ड अनुसार मलाई चाहिँ जहाँ लाग्छ उनीहरूले पनि अब राम्रै गरेको होला, गरेको हो, त्यस्तो नराम्रो त होइन। जातिवादी भन्दा पनि जातिवादी त छैन, तर अब त्यहाँ चाहिँ मान्छे सक्षमवादीको कथा छ नि, सक्षम मान्छे पनि त चाहियो होइन र?
त्यो त हो कि दाइ, ठ्याक्कै भन्नुपर्दाखेरि जातिवादीको ट्याग लागिराख्दाखेरि अहिले आँखाले हेर्दाखेरि तपाईँ पनि अहिले ठ्याक्कै हेर्न सक्नुहुन्छ, राई धेरै भएको हुनाले हामीले तपाईँलाई प्रश्न गरेको।
सबभन्दा मेन त
अघि तपाईँले बोर्डले कुरा गर्छ भन्नुभयो, अब केन्द्रीय सदस्य तपाईँ भएको हुनाले त्यो बोर्डभित्रको मेम्बर त तपाईँ पनि हुनुहुन्छ र तपाईँलाई नसोधी भएको अथवा केन्द्रीय समिति यो गठन भइसकेपछि उहाँहरूको सरसल्लाह नभई कि व्यक्तिले एउटा यो नाम पठाएको हो त, अध्यक्षज्यूले मात्रै पठाउनु भएको हो कि महासचिवले मात्रै पठाउनु भएको हो कि दुई चारजना केन्द्रीय सदस्य मात्रै बसेर चाहिँ यो निर्णय गरेर चाहिँ समानुपातिक प्रणालीका यी बन्द सूची आउट गरे आउँदै?
यो यस्तो छ, अब मलाई सानो के अरे के भन्छ केन्द्रको सदस्यको लागि मैले नाम दिएँ होइन, काम नाम दिएँ, मैले नाम दिएँ। अनि त्यहाँ पछाडि म त भ्याउँदै भ्याइनँ, नाम मात्रै मैले केन्द्र सदस्य दिएको हो। अनि सानो पार्टीमा पनि त्यही नामबाट यस्तो भएको हो। म चाहिँ खालि अब यो सुम्निमा पारुहाङको अठोट काम गर्ने भएको हुनाले कामतिर ध्यान भएको होला, यता अफिसियल काम मैले ध्यानै दिएको छुइनँ। के हुँदैछ त्यो चाहिँ जे अब बोर्डले निर्णय गर्यो राम्रै होला मेरो विचारमा।
तपाईँलाई त्यस्तो खालको जानकारी कतैबाट पनि आएको छैन भनेपछि तपाईँलाई सुम्निमा पारुहाङसँग तासियो, तपाईँ चुम्बुक जस्तो तासिनुभयो, त्यो कुरामा तपाईँ अनभिज्ञ हुनुहुन्छ।
छैन छैन। अनि मैले चाहिँ यसो भने केन्द्र सदस्य भइस् भनेर मलाई बधाई दिँदा मैले के भने केन्द्र सदस्य दिँदा मलाई बधाई होइन, मैले चाहिँ काम थपेको त्यो भने। म त सिधा मान्छेको सिधा कुरा हो। नाम आयो, बोझ थपियो, देशको लागि बोझ थप्दा मलाई खुसी पनि लाग्यो एक। दोस्रो सानो पार्टीमा तेह्रथुममा आयो भनेपछि झन् खुसी भएँ।
हजुर,
आफ्नो ठाउँमा पाउँदाखेरि म आफ्नो ठाउँ बनाउँछु, मलाई जनताले भोट दिनु पर्यो, म त्यो ठाउँ बनाउँछु भन्ने चाहिँ हो।
अब दाइ तपाईँसँग हामी कुरा गर्दैछौँ, कुरा गर्ने क्रम जारी छ। तपाईँ हजुर ठ्याक्कै सुम्निमा पारुहाङको ठुलो एउटा जिम्मेवारी वहन गर्नुभएको व्यक्ति, अहिले ठ्याक्कै समानुपातिक प्रणाली तपाईँ तेह्रथुमबाट पर्यो, तपाईँको पक्कै पनि तपाईँ भोट माग्नु जानुपर्छ।
हजुर हजुर।
अब तपाईँ सुम्निमा पारुहाङकै लागि काम गरिराख्नुहुन्छ कि तेह्रथुमे जनताको लागि भोट माग्नु जानुहुन्छ?
म यसो गर्छु, मैले उहाँ गएर 24 घन्टा बस्नु भन्ने छैन, यहाँ पनि मैले 24 घन्टा शून्य पारामा बस्नु भन्ने छैन। अब यो भोटभरि त मैले गर्नुपर्छ एक। दोस्रो कुरो के हुन्छ भने भोलि जब मैले सानो पार्टी जितेँ भने मेरो कार्य के हुन्छ मैले प्लान गरिसकेको छु।
हजुर
एउटा प्लान यो माथि सुम्निमा पारुहाङको चाहिँ ओभरअल मैले हेर्ने हो, आर्थिकको चुस्त दुरुस्त हेर्ने हो होइन, काम कसरी चल्दैछ त्यो हेर्ने हो।
हजुर।
बाँकी मेरो चाहिँ जब म त्यो सानो पार्टी जितेपछि तेह्रथुम जिल्लालाई हेर्ने हो। एक महिना मैले एक महिनाभित्रमा 5 दिन सुम्निमा पारुहाङलाई हेरेँ भने 25 दिन चाहिँ मैले तेह्रथुमलाई हेर्नुपर्छ। भोलि मैले जितेँ भने कुरा त
भनेपछि तपाईँको जितको जुन सुनिश्चित के थाहा छैन, तर जिते भने म यो गर्छु भन्ने कुरो तपाईँलाई थाहा छ, तर तपाईँले जिते पनि सुम्निमा पारुहाङको लागि चाहिँ तपाईँले समय दिनुहुन्छ।
थाहा छैन। हजुर दिन्छु, सबै दिन्छु। म फिट, मलाई मेरो काम छैन, गाडी स्टार्ट गर्ने हो, हिँड्ने हो, जहाँ पुग्छ त्यहाँ बास बस्ने हो, तिनै काम गर्ने हो। अनि
अब तपाईँसँग हामीले कुरा गर्दै गर्दाखेरि समानुपातिक प्रणालीको बन्द सूची आउट भइसक्यो, तपाईँले देख्नुभयो होला। तपाईँको कति नम्बरमा छ दाइ?
मेरो 21 नम्बरमा छ।
तपाईँको 21 नम्बरमा छ। तपाईँलाई पर्छ जस्तो लाग्छ?
होइन यसो छ, अब आफ्नो क्षेत्रमा जति धेरै भोट ताने उति धेरै जाने त हो। प्रत्येकजना मान्छेले आफ्नो आफ्नो क्षेत्रबाट धेरै धेरै भोट ल्याउनु भनेर यो बनाएको।
हजुर।
अब हामी आफ्नो क्षेत्रमा गएर काम गऱ्यौँ भने त अनि कहाँबाट भोट आउँछ त? अनि कुरो त त्यो हो नि त।
अब बन्द सूचीको 1 नम्बरमा आदिवासी जनजातिदेखि मन्दिरा मोक्तानको रहेछ र दोस्रो नम्बरमा मिनाक सिंहको रहेछ।
हजुर
उहाँहरू त कन्फर्म पर्छ भन्ने कुरा हामीलाई लाग्छ। अब तपाईँको 21ले चाहिँ कतिको तान्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई ढुक्क छ, ताने पनि नताने पनि, तर देशले चाहिँ चिन्नु पर्यो, जनताले चाहिँ चिन्नु पर्यो।
ए, जनताले चिन्यो भने तपाईँ प्रतिनिधि सभामा छिर्नुहुन्छ।
म चाहिँ यही माग्दछु। छिर्छु, जनताले चाह्यो भने म छिर्छु, चाहेन भने म छिर्दिनँ। अब म ढुक्क छ, तर मेरो काम चाहिँ छिरिनँ भनेर दुख मनाउनु पनि छैन। जसरी विकास काम गर्ने भन्ने मात्रै म जान्दछु म।
अब यो टिमभित्रको कुरा गरौँ। हिजो स्वतन्त्र भएर एउटा स्वतन्त्र नागरिक भएर मेयर साहब अगाडि बढ्नुभयो, धरान उपमहानगरपालिकालाई झिलिमिली बनाउनु भयो। त्यसमा मेयर पछाडिको दत्त लिम्बू भनेर सबैको मुखमा छ, सबैको आँखाले देखिया छ।
हजुर,
अब मेयर चाहिँ तपाईँको प्रधानमन्त्री हुँदै गर्दाखेरि दत्त लिम्बू गृहमन्त्री हुन्छ कि हुँदैन?
त्यो मलाई जान्दिनँ, त्यस्तो कुरो म जान्दिनँ। किन जान्दिनँ भन्दाखेरि त्यो दिन आउनेले बताउँछ, दिन कसरी आउँछ मलाई जनताले कस्तो खालको म्यान्डेट दिन्छ त्यही हुन्छ।
त्यो समयसँग तपाईँले कहिलेकाहीँ कोअर्डिनेट गरेर यसो सोच्नु भएको छैन?
मैले सोचेको छुइनँ, अहिलेसम्म सोचेको छुइनँ, किनभने हाम्रो मान्छे चाहिँ मैले देखेको हो होइन, अलिकति चाहिँ भनौँ न मान्छेले चाहिँ पोस्ट खोज्दो रहेछ क्या धेरैले।
त्यस्तो सोच्नु भएको छैन। अब अहिले मेयर साम्पाङले एउटा सूचनै जारी गरे जस्तो धरान चाहिँ लाउरेको सहर हो, लाउरेले बनाउनुपर्छ र जनप्रतिनिधि पनि लाउरेकै हुनुपर्छ भनेर भन्नुभएको छ।
हजुर,
त्यो आम नेपालीले बुझेका कुरो र सुनेका कुरो र सञ्चार माध्यममा छ्यासछ्यास्ती नै भएका कुराहरू साँच्चीकै धरान बनाउनुलाई लाउरेले बनाउँछ है जस्तो लाग्छ तपाईँलाई?
किन बनाउँदैन? जस्तो यो के अरे घोपा क्याम्प छ नि, यो घोपा क्याम्प लु यो चाहिँ के अरे काङ्ग्रेसको संस्थामा नभएर धरानले सुम्पिदियोस् त, अधिकार मात्रै पाउन, मलाई धेर पर्दैन, दुई वर्ष सुपरभाइजर मात्रै बनाओस् न, त्यस्तो मलाई भिसिसिसी चाहिँदैन, सुपरभिजन गर्ने अधिकार मात्रै पाउन।
हजुर,
म जहाँबाट युकेबाट त्यस्तो 10,000 लाउरेको खानी छ उहाँ, 10,000 जनाले एक एक सौ पाउन्ड दियो भने कति हुन्छ? यो बन्दैन, यो सिस्टमै चेन्ज गरिन सकिन्छ। यहाँ बिरामीहरू जो जहिले विराटनगर कुद्ने, जहिले के अरे इटरी कुद्ने, जहिले पूर्व काँकडीभित्र कुद्नुपर्छ, पर्दैन, यिनै हुन्छ राम्रो। अनि
यहाँ त कतिपय सञ्चार माध्यमदेखि त केही व्यक्तिहरूले त यस्तो पनि अभिव्यक्ति दिन थाले, लाउरेहरू दुई चारजना पैसा उठाएर गोर्खा चौधरी बनाए, के के अलिअलि झिलिमिली गरे हर्क साम्पाङको नेतृत्वमा। अब हुँदा हुँदा त लाउरेले त देशै चलाउँछन् भन्छन्, यी बन्दुक पड्काउनेहरूले त देश त बिगार्ने भयो भनेर भन्छ नि। तपाईँको सोचमा के लाग्छ
बन्दुक नपड्काउनेले के बिगार्यो?
देशलाई पनि
94,000 ऋण बोकायो,
एकजना पर व्यक्ति,
पर व्यक्ति 94,000 ऋण बोकायो। अनि कस्तो कस्तो एजेन्सी पस्यो यहाँ, बाँदर हिँड्ने बनायो। लाउरेले के बनायो तपाईँलाई थाहा छ? पहाड पहाडमा हेर्नुहोस् त, एडी के अरे जिडब्लुएसले के के गर्यो, जिडब्लु गोर्खा वेलफेयर ट्रस्टहरूले के गर्यो, ट्याङ्की ट्याङ्की बनाइदियो, ठाउँ ठाउँमा पाइपहरू पानी तानिदियो। यो देशको त्यो त्यस्तो भन्नेहरूले तान्यो बनायो। कति विकास गरेको छ भुपू लाउरेहरूले गर्दाखेरि गाउँ गाउँमा पानीको ट्याङ्कीहरू पुगेको छ, गाउँ गाउँमा स्कुलहरू बनाइदिएको छ, गाउँ गाउँमा गरिदिएको छ। यो देशकोले के गर्यो? के गर्यो?
तर उहाँहरूको सोच त बनाएका छन् नि त।
अनि उहाँहरूले चाहिँ त्यो यस्तो खालको अभिव्यक्ति दिनु मिल्छ, त्यस्तो भन्नु मिल्छ? आज चाहिँ 3 करोड 1 करोड जनता चाहिँ बाहिर विदेशमा बेच्नु पठाएर त्यो भन्नु मिल्छ उहाँहरूले? त्यस्तो खालको शब्द गर्नु मिल्छ कसरी? अनि उहाँहरूले त्यो भन्ने व्यक्तिहरूले सोच्नु त, त्यत्रो टनकपुरहरूको, त्यत्रो उहाँ सप्तकोशीको बानहरू, त्यस्तो कर्णालीहरू, त्यस्तो लिम्पुयाधुराहरू,
त्यो मात्रै होइन नि त, बेचेका कुराहरू त बाँकी रहेका सबै कुरो बेचिसकेपछि जनकपुर धाम, मुक्तिनाथ धाम र आकाश थियो, त्यो पनि ओलीको पालामा बेचेर सन्धि गरेर खायो।
अनि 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 अनि
तर आज लाउँदा त हर्क साम्पाङको टाउकोमा सबै खाप्ला खुप्लुक अधिकार बिन बनाएर चाहिँ उहाँहरूले विरोध गरिराख्नु भएको छ नि।
अनि
त्यो भन्दाखेरि चाहिँ दत्त लिम्बूले चाहिँ के भन्छ त?
कसो अरे हजुर?
जस्तो बाँकी रहेको मुक्तिनाथ, जनकपुर धाम र आकाश सन्धि गर्नु बाँकी थियो, त्यो पनि तपाईँको 2070 सालदेखि 80 सालसम्ममा सन्धि गरेर खाइसक्यो।
हजुर हजुर हजुर
तर त्यसको जति सिरुपर परेका, अधिकारदेखि बाहिरी भएका जति पनि गाली गर्नुपर्ने र विरोध गर्नुपर्ने चाहिँ हर्क साम्पाङलाई गरिराख्दाखेरि त्यसमा त दत्त लिम्बू पनि पर्छ होला नि।
हजुर।
दत्त लिम्बूले चाहिँ के भन्छ त?
दत्त लिम्बूले भन्छ हर्क साम्पाङले त्यस्तो कहिले गर्दैन, त्यस्तो बेची खाने, कुटी खाने, लुटी खाने गर्दैन। जो मान्छे भन्छ नि उहाँहरूलाई सोध्नु न, उहाँहरूले चाहिँ किन त्यसरी गरेको?
जस्तो अहिले मेरो फ्रेममा तपाईँ बोलिराख्नु भएको छ, अलिक अगाडि आउनुहोस् त, अलिक अगाडि।
यो राम्रो सुनिन क्या यो माइकले गर्दाखेरि, माइकले गर्दा राम्रो सुनिन।
अब अहिले हामी हाम्रो फ्रेममा कुरा गरिरहेका छौँ, विकासको कुरा गरेका छौँ। धेरै हजुरले भन्नुभयो अरबौँ खरबौँ ऋण लाए यी नेताहरूले विकास गर्दैन, त्यो सबै नेपाली जनताले देखिसकेका बुझिसकेका कुरा। जस्तो अहिले एउटा ट्रेन्ड नै बनेको छ, धरान उपमहानगरपालिकालाई चाहिँ अब लाउरेहरूले साफ बनाउने हो भन्ने खालका एक प्रकारका त्यो अफवाहहरू पनि छ। तर लाउरेले त विकास गरेका छ, विकासमुखी काम गरेको छ होइन, तर उहाँहरूले त विरोध गरिरहेको छ नि, विरोध गर्नेलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ साफ गर्नु मन परेको छ, साफ गर्नु खोजेको। उहाँहरूलाई त देश बनाउनु, धरान बनाउनु मन परेको होइन।
हजुर,
हिजो मेरै पालामा के अरे लाउरेहरूले बाटोको के अरे डिजाइन निकालेर, फुटपाथहरू डिजाइन निकालेर, घरमा फुलबारी बनाउने डिजाइन निकालेर काम गरेको हामीलाई तत्काल कता कता के के खोलिदिएर कता कता पारेर खतम बनाएको। हिजो यहाँ के थियो? सरकारी हस्पिटल खोइ, अनि तपाईँको यो के अरे तपाईँको अदालत खोइ, ड्राइभिङ टेस्टको खोइ,
यहाँको त अदालत पनि सारे नि त, अहिले अब घोपा क्याम्प पनि त तपाईँको सारेको जस्तै भएको छ नि त।
अनि घोपा क्याम्प पनि सारे जस्तै छ त। हिजो कस्तो फुलबारी थियो लाउरे हुँदाखेरि।
अब त हजुर, अब त यो पक्षधरलाई छोडौँ, अब हामी अलिकति हाम्रै परिवेशतिर छिरौँ। तपाईँको यत्रो उमेर भइसक्दा पनि तपाईँ स्टिल काम गरिराख्नु भएको छ। तपाईँलाई कहिलेकाहीँ देशको चिन्ताले कतै बस्दाखेरि टाउको दुख्छ कि दुख्दैन?
मलाई कति बेला टाउको दुख्छ थाहा छ? देश चाहिँ चोरेर बेचेर खानेसँग चाहिँ टाउको दुख्छ, तर मलाई चाहिँ विकास हो भन्ने मलाई टाउको दुख्दैन। यदि विकास भयो यो देश र यो देशलाई चाहिँ समृद्धि बनाउनुको लागि चाहिँ अगाडि बढाउनु पर्छ भने पनि सेलेन पानी हालेर बोकेर भए पनि म यो चक्कर मार्छु।
तपाईँ यत्रो वर्ष हुनुभयो, पल्टनमा बस्नुभयो, नेपालमा यत्रो खेलकुद क्षेत्रमा छिर्नुभयो, अब तपाईँलाई यो सोचिराख्नु भएको छ कि मेरो उमेर पनि ढल्कियो, मैले अब देशको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँको मनले चाहेको कुरो चाहिँ तपाईँलाई अब यो देशको लागि के चाहिँ गर्नु मन लागेको छ?
सबभन्दा मलाई देशमा परिवर्तन गर्नको लागि पक्षपात गर्ने अन्त हुनुपर्छ।
अब देश
सुन्नुहोस् है, सुन्नुहोस्, पक्षपात गर्ने अन्त हुनुपर्छ। यो देशमा के अरे अरू देश, छिमेकी देशसँगको काटाकाट जानुपर्छ। हाम्रो देशमा आशीर्वाद दिने छोराहरू भेडेटारमा गएर बिहार खाने हुन्छन्, तर उनीहरूको देशमा आशीर्वाद नदिने मान्छे चाहिँ चन्द्रमा पुग्छन् किन हो? यसलाई चाहिँ एकदम मध्यनजर राखेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। तर सबभन्दा पहिले म संस्कार र संस्कृति चाहिँ मर्नु दिन्न, किनभने संस्कार कहिले पनि मार्नु हुँदैन, त्यही हो इतिहास हो।
अब
अनि संस्कृति आफ्नो यो लोप भयो भने हामी खत्तम हुन्छौँ। त्यसले गर्दा प्रविधि र अरू पार्ट त छँदैछ नि।
हजुर, हामी तपाईँसँग कुरा गर्दै गर्दाखेरि म तपाईँको घरतिर पनि अलिकति देख्न, कतिजनाको परिवार दाजु,
मेरो जम्मा परिवार 8 जना 9 जना छौँ।
कतिजना छोरा, कतिजना छोरी,
दुई भाइ छोरा मात्रै छ, छोरी छैन, दुईवटा बुहारी, 3टा नाति छ।
अनि तपाईँ हुनुहुन्छ, तपाईँ त लाउरे पनि। जीवन के जस्तो लाग्छ दाइ?
जीवन के रहेछ भने जीवन चाहिँ एउटा सङ्घर्ष जीवन हो।
सङ्घर्ष कहाँ गएर चाहिँ टुङ्गिन्छ जस्तो लाग्छ दाइ?
यो जब हामी मट्टीमा जानुभन्दा अगाडि सास फुस्सै जान्छ, त्यहाँदेखि चाहिँ सङ्घर्ष टुङ्गिन्छ। नभएदेखि हामी सङ्घर्षै सङ्घर्षमा जिउनुपर्छ।
यहाँसम्मको यात्राले यहाँ ल्याइ पुऱ्यायो, यहाँको गन्तव्यले अब कहाँ पुऱ्याउँछ जस्तो लाग्छ?
यो म चाहिँ के भन्छु भने सारा जनतालाई यही हो मेरो माग। जनताले मलाई विश्वास र काम राम्रो गर्छ भन्ने उहाँहरूले विचार गर्नुहुन्छ र दिनु भोट हुन्छ भने म अझै पनि म बाँचुन्जेल म यो देशको लागि लडेर बस्छु। किन भन्दाखेरि मैले धोका पाएँ। धोका कसरी पाइँदो रहेछ भने अर्काको देशमा आफ्नो देश जस्तो गर्न पाइँदैन, उहाँहरूको कानुनले हामीलाई रोक्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ दाइ। अब हामी तपाईँको समय पनि धेरै लामो लिए। अन्तिममा जाँदा जाँदै तेह्रथुमको जुन परिवेशमा तपाईँले भोट माग्दै हुनुहुन्छ त्यो भोट चाहिँ मागिदिनुहोस् न। यो लास्ट प्रश्न मेरो तर्फबाट तपाईँलाई।
तेह्रथुमवासी सम्पूर्ण दाजुभाइ, कुलकुटुम्ब, नातागोता जो तपाईँहरूले मिडियामा म चिन्नु के अरे सबै गाउँवासी, जिल्लावासी, आठराई, सुम्दो, खाम्लालुङ, लाब्री, पौठा, जलजले, तुइदिन पाउँदिन हिजो मैले खेलेको, यता साब्ला, आङबोङ, यी सबै सबै तेह्रथुम जिल्लाभित्र बस्नुहुने अथवा त्योभन्दा बाहिर बस्नुहुनेहरू पनि तेह्रथुमको जिल्ला मात्र भनेर म भन्दिनँ, सबै अरू जिल्लाको पनि तेह्रथुम जिल्लामा बस्नु भएको छ भने, अर्कै जिल्लामा बस्नु भएको छ भने दत्त कुमार लिम्बू यो जिल्लाको त्यो जिल्लाको यो भनेर भन्दैन। जहाँ आवश्यकता पर्ने काम छ म त्यसमा चाहिँ सक्दो मेरो आत्माले काम गर्नेछु। र तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू कमेन्ट्स गर्नुहुन्छ भने मलाई कमेन्ट त्यति नगर्नुहोला, म मोबाइलै हेर्दिनँ, त्यति काममै मात्रै बिजी हुन्छु। बरु तपाईँहरूले यस्तै मिडियाबाट बोलिदिनु होला र केही फोन गरेर भनिदिनु होला तपाईँहरूको समस्या के छ। त्यसको लागि हामी एकदम आभारी छौँ, गर्छौँ पनि, गर्ने मेरो हेतु छ, म गर्छु नै भन्ने मलाई बाटा र वातावरण बनाइदिनुहोस्। भोट दिनुहुन्छ हुँदैन त्यो तपाईँको विचार हो, दिनुहुन्छ भने र चिन्नुहुन्छ र यो मान्छेले गर्छ भन्ने सोच्नुहुन्छ र हो भने यत्रो 30-35 वर्षसम्म अरूले त्यो ठाउँमा केही गरेर नगरेको अब हामी गर्छौँ, हामी गर्छौँ भनेर अहिले यो माटोको चिन्हमा म उभिएको छु र अजुलीमा माटो राखेर कसम खाएको छौँ। हामी त्यस्तो अवैध अचना त्यस्तो गर्दैनौँ। हामी तेह्रथुम जिल्लालाई परेको समस्यालाई, गरिबीहरूलाई एकदम उन्मुख गरेर अगाडि बढाउने हाम्रो विचार छ, त्यहाँको विकास छ। हुनसक्छ भने त्यो तेह्रथुममा खेतीपाती गर्ने कृषकहरूलाई पनि भत्ताको योजना हुन्छ जस्तो लाग्छ मलाई। अब उहाँहरूले गर्नुभयो भने राम्रो भयो भने, अन्नपानी राम्रो भयो भने तिनै बजेट छुट्याएर त्यहीँबाट आएको आय स्रोतलाई र पर्यटनको राम्रो एउटा गेम गरेर अथवा कुनै त्यहाँ हस्पिटलहरू धरानमा पढ्नु नझरोस्, तिनै पिएचडी गर्ने ठाउँ भन्ने खालको म्यान्डेटहरू राखेर त्यही हस्पिटलहरू पनि त्यस्तै होस्, तिनीको मान्छे बाहिर उपचार गर्नु नपाओस्, त्यत्रो त्यत्रो खर्च गरी गरी कसैले जग्गा खेती बेचेर, मैले नै यहाँ कति भाडा दिएर मैले तेह्रथुम पठाएको छु। यो सत्य कुरो हो, ध्रुव सत्य कुरो हो। अनि त्यस्तो नहोस्, त्यस्तो खालको वातावरणलाई चाहिँ मुक्त गरेर शान्तिको रूप फेरेर त्यो तल खोरङ्गा खोलादेखि माथि देउरालीसम्म, यता यो के अरे सोल्माहरूदेखि ल्याएको त्यत्रो त्यत्रो खेत हिजो बाजेहरूले खने खुस्रो गरेर श्रमदान गरेर बनाएको खेतहरूमा भोलि हाम्रो समृद्धि गरेर त्यो खेतहरूमा झलझली धानपात भएर चाहिँ यो जति मूल्य अहिले बढेको छ यो मूल्य घटोस्। तेह्रथुम भनेको एउटा ढाकाको राजधानी पनि भन्छन्, त्यो मात्रै नभएर अर्को गुराँसको पनि राजधानी भएको छ। अझ त्योभन्दा पनि छेछेती मेङलुङ देवी छ। छेछेती मेङलुङ देवीलाई साँची राखेर म कसम खान्छु, यो म दत्त कुमार लिम्बूलाई, मेरो फोन नम्बर हो 9810520874, फोन कन्ट्याक्ट गरेर मलाई सम्पर्क गर्नुहोला। म भ्याएको बेला म तपाईँहरूलाई जसरी भए पनि मलाई जिताउनु भयो भने म कार्य गरेर छोड्छु भन्दै कसमको साथ सेवा र भन्न चाहन्छु।
हुन्छ सर, जय माटो, जय देश,
अनि जय देश जय माटो। हजुर।
धन्यवाद।